को जित हुन्छ, कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको यादमा र त, जुन पनि रुन्छ होला कसैको यादमा र त बिहानी पख पात पातमा शीत हुन्छ। जुन पनि रुन्छ होला कसैको यादमा र त बिहानी पख पात पातमा शीत हुन्छ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। त्रिवेणी साहित्य मञ्चले निमन्त्रणा दिनुभएकोमा म आभार प्रकट गर्दछु। म त्यस्तो केही जान्ने व्यक्ति होइन र पनि सम्झेर बोलाउनुहुन्छ। Thank you so much. हजुरहरूलाई एकदम मनबाटै आभार प्रकट गर्दछु। गजल तै भएको छैन होला र पनि म कोसिस गर्छु सुनाउनलाई। जान्दिनँ, बोल्न डराइरहेको छु, थरथर काम्दैछु। हेर मेरो मुहारमा मुस्कान छाएको छ, हेर मेरो मुहारमा मुस्कान छाएको छ, तिम्रो आगमनसँगै खुसी आएको छ। हेर मेरो मुहारमा मुस्कान छाएको छ, तिम्रो आगमनसँगै खुसी आएको छ। रुने दिन सकिए हाँस्दै बिताउँछु अब। महोदय, रुने दिन सकिए हाँस्दै बिताउँछु अब, जीवनले नयाँ नयाँ उमङ्ग ल्याएको छ। फाटेको थियो वर्षौँदेखि नै यो मन, महोदय, फाटेको थियो वर्षौँदेखि नै यो मन, तिम्रो मायाले फाटेको मन सिलाएको छ। फाटेको थियो वर्षौँदेखि नै यो मन, तिम्रो मायाले फाटेको मन सिलाएको छ। हेर मेरो मुहारमा मुस्कान छाएको छ, तिम्रो आगमनसँगै खुसी आएको छ। मरिसकेका जोस जाँगर र आशाहरू, महोदय, मरिसकेका जोस जाँगर र आशाहरू दियो झैँ मनमा फेरि जगमगाएको छ। मरिसकेका जोस जाँगर र आशाहरू दियो झैँ मनमा फेरि जगमगाएको छ। हेर मेरो मुहारमा मुस्कान छाएको छ, तिम्रो आगमनसँगै खुसी आएको छ। अन्तिम शेर, खुल्न थालेको छ उसैसँग मेरो मन, खुल्न थालेको छ उसैसँग मेरो मन, हर्षले आँखाबाट आँसु बर्साएको छ। खुल्न थालेको छ उसैसँग मेरो मन, हर्षले आँखाबाट आँसु बर्साएको छ। हेर मेरो मुहारमा मुस्कान छाएको छ, तिम्रो आगमनसँगै खुसी आएको छ। जीवनले नयाँ नयाँ उमङ्ग ल्याएको छ। महोदय, जीवनले नयाँ नयाँ उमङ्ग ल्याएको छ। हार्दिक नमन। अब एउटा सुनाउँछु।
गजल त मिठो। महोदय चाहिँ को हो यो?
त्यस्तो त्यो प्राइभेसी कुरा हो नि,
त्यो पनि फेरि सुरुको सम्बन्ध त यहाँ कता कहाँ के हुँदैछ?
केही गडबडी छ है। आइया हो, अब यो
म त महोदय कि महोदय दिएपछि अन्त सुन्ने
हजुरलाई भनौँ भने श्रीमतीले कुट्ने डर, अरूलाई कथा भन्नु
छैनन् भने हुन्छ, छैनन् अहिले
लम्ब्यो लम्ब्यो, टाइम लम्ब्यो।
सुन्ने लागि यस्तो भयो
भने हुन्छ।
हो।
त फेरि।
अब एउटा अलिक थोरै थोरै शृङ्गारिक छ,
ओके।
सुनाउँछु त।
हजुरको श्रृङ्गारिक नभइकन कसरी हुन्छ? जाओस् न।
तिम्रो मनमा खैला बैला मच्चिने छ मलाई भेटेपछि,
ओहो।
ओ हो,
वाह वाह वाह।
तिम्रो मनमा खैला बैला मच्चिने छ मलाई भेटेपछि, एक अपूर्वको कथानक रचिने छ मलाई
जान्छ नि।
अहिलेकै छ।
भेटेपछि।
सेतो हो नि त।
तिम्रो मनमा खैला बैला मच्चिने छ मलाई भेटेपछि, एक अपूर्वको कथानक रचिने छ मलाई भेटेपछि।
आगै भन्दैन नि।
तिमी पूर्व म पश्चिम, उदय र अस्तयको सीमाभित्र, तिमी पूर्व म पश्चिम, उदय र अस्तयको सीमाभित्र, यो म्यादी समय पनि लम्किने छ मलाई भेटेपछि।
पश्चिम।
तिम्रो मनमा खैला बैला मच्चिने छ मलाई भेटेपछि, एक अपूर्वको कथानक रचिने छ मलाई भेटेपछि। आशा र निराशाको जाल बुनिन्छन् यहाँ, आशा र निराशाको जाल बुनिन्छन् यहाँ, खुसीका हर क्षणहरू फुल्नेछ मलाई भेटेपछि। तिम्रो मनमा खैला बैला मच्चिने छ मलाई भेटेपछि, एक अपूर्वको कथानक रचिने छ मलाई भेटेपछि। अन्तिम शेर, धड्कनले खुलेका रहस्यहरू उघार्नेछन्, धड्कनले लुकेका रहस्यहरू उघार्नेछन्, तिम्रो मुस्कानको चाँदनीमा चम्किनेछ मलाई भेटेपछि। धड्कनले लुकेका रहस्यहरू उघार्नेछन्, तिम्रो मुस्कानको चाँदनीमा चम्किनेछ मलाई भेटेपछि। तिम्रो मनमा खैला बैला मच्चिनेछ मलाई भेटेपछि, एक अपूर्वको कथानक रचिनेछ मलाई भेटेपछि। त्यो म्यादी समय पनि लम्किनेछ मलाई भेटेपछि, खुसीका हर क्षणहरू फुल्नेछन् मलाई भेटेपछि। हार्दिक आभार।
आहा।
वाह।
कहाँ हो?